नेपाल प्रेस्बिटेरियन चर्च धुलिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको दैनिक उपासना सुन्नुहुने सम्पूर्ण विश्वासीजनहरूलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यस बिहानीको उपासनाको शीर्षक रहेको छ फिक्री नगरौँ। हामीमध्ये कतिजना आफूलाई चिन्ता वा फिक्री गर्ने स्वभावको मान्छे मान्छौँ होला। चिन्ता गर्नु एउटा सामान्य र स्वाभाविक कुरा जस्तो लाग्छ, जुन तपाईँ र म लगायत सबैले बोकिरहेका र हिँडिरहेका हुन्छौँ। तर निरन्तरको चिन्ताले बिस्तारै हाम्रो जीवनलाई नष्ट गर्छ, हाम्रा सम्बन्धहरूलाई बिगार्छ र परमेश्वरसँगको हाम्रो सम्बन्धलाई पनि भत्काउँछ। फिक्री गर्नु सानो कुरा जस्तो लाग्न सक्छ, तर यो बढ्दै गएर व्याकुलता अथवा एन्जाइटीमा परिवर्तन हुन्छ र व्याकुलता बढ्दै गएर यो शताब्दीकै सबैभन्दा ठुलो मानसिक रोग अर्थात् डिप्रेसन बन्न पुग्छ। फिक्रीले हाम्रो जीवन र परमेश्वरप्रतिको हाम्रो विश्वासलाई नष्ट गर्नुभन्दा अगाडि नै हामीले यसलाई आफ्नो जीवनबाट जरैदेखि उखालेर फ्याँक्नु आवश्यक छ। अनि आज बिहान परमेश्वरको वचनले मत्तीको सुसमाचार 6 अध्यायको 25 देखि 26 पदबाट हामीलाई यसरी सम्झना गराउँदछ। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउला के पिउला भनी आफ्नो प्राणको निम्ति र के लगाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरू न त बिउ छर्छन्, न अन्न कटानी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा पनि बढी मूल्यवान छैनौ र? यदि परमेश्वरले आकाशका चराचुरुङ्गीलाई खुवाउनुहुन्छ र मैदानका फुलहरूलाई पहिराउनुहुन्छ भने उहाँले पक्कै पनि आफ्ना मानिसहरूका लागि सबै कुरा जुटाउनुहुनेछ। प्रिय मित्रहरू, याद राख्नुहोस्, फिक्रीले हाम्रो जीवनमा एक घण्टा पनि थप्न सक्दैन, बरु यसले त हाम्रो वर्तमानको आनन्दलाई मात्र चोर्ने काम गर्छ। व्यवस्थाको पुस्तक 2 अध्यायमा मोशाले इजरायलीहरूलाई तिनीहरूको 40 वर्षको मरुभूमिको यात्रामा परमेश्वरले कसरी सबै कुरा जुटाउनु भयो भनी सम्झना गराइरहेका छन्। तपाईँ कुनै यात्रामा जाँदा कसरी सामानहरू प्याक गर्नुहुन्छ? मलाई याद छ, मेरो स्कुल पढ्ने समयमा परीक्षा सकिएपछि र बिदाको बेला हामी पिकनिक जान्थ्यौँ अनि हामी सँगै पकाएर खानको लागि चामल, तरकारी, मासु र अन्य कुराहरू बोक्थ्यौँ। कहिलेकाहीँ त हामीले बाटोमा खानको लागि घरबाट सबै कुरा पकाएर पनि लैजाने गर्थ्यौँ। तर मरुभूमिमा 40 वर्ष लामो यात्राको लागि कसैले कसरी सामान प्याक गर्न सक्छ त? त्यो पनि त्यति छोटो समयको सूचनामा। इजरायलीहरू अत्यन्तै छिटो दासत्वबाट मुक्त भएर यात्री बनेका थिए, त्यसैले उनीहरूसँग तयारी गर्ने धेरै समय नै थिएन। बाटोमा रोकिँदै सामान किन्ने वा भण्डार भर्ने कुनै पसल पनि थिएन। बाली लगाएर कटानी गर्ने समय पनि उनीहरूसँग थिएन। त्यसो भए भोक लागेको बेलामा उनीहरूले के गरे त? परमेश्वरले स्वर्गबाट मन्ना वर्षाएर उनीहरूको आवश्यकता पूरा गर्नुभयो। उनीहरूसँग खानेकुरा सकिएको थियो र उनीहरू मोशाको अगाडि कराइरहेका थिए। अनि मोशा परमेश्वर कहाँ गए र परमप्रभुले मन्ना जुटाउनुभयो। परमप्रभुले उनीहरूलाई भोक भोकै मर्नको लागि मात्र मिश्र देशबाट निकालेर ल्याउनु भएको थिएन। परमेश्वरले उनीहरूलाई संसारका सबै थरीका खानेकुराहरू त दिनु भएन, तर उहाँले तिनीहरूलाई मन्ना दिनुभयो। उहाँले उनीहरूको आवश्यकता पूरा गर्नुभयो। जब मानिसहरूले चाहिने भन्दा बढी जम्मा गर्थे, त्यो कुहिएर त्यसमा किरा पर्थ्यो। परमप्रभुले उनीहरूलाई कतिपय समयमा बट्टै चरा पनि जुटाउनु भयो। दिनहरू र वर्षौंसम्म त्यही मन्ना मात्र खाँदा पक्कै पनि उनीहरूलाई वाक्क लागेको हुनुपर्छ। तर परमेश्वर सधैँ विश्वासयोग्य हुनुहुन्थ्यो, तर मानिसहरू चाहिँ सधैँ विश्वासयोग्य थिएनन्। मलाई पक्का विश्वास छ कि उनीहरूले मन्नाको बारेमा निकै गनगन पनि गरे, तर परमेश्वरले उनीहरूको आवश्यकता पूरा गर्नुभन्दा अघि उनीहरूलाई केही समय भोकै रहन दिनुभएको थियो। उनीहरूले आफ्ना स्वर्गीय पितामाथि कति धेरै भर पर्नुपर्छ भन्ने सम्झाउन गराउन परमेश्वरले आफ्नै एउटा तरिका प्रयोग गर्नुभएको थियो।
स्वर्गबाट आएको यो मन्ना बिना उनीहरू भोकभोकै मर्ने थिए। व्यवस्थाको पुस्तक 4 अध्यायमा मोशाले परमप्रभुले कसरी सबै कुरा जुटाउनु भयो र उनीहरूले कसरी उहाँमाथि भर पर्नुपर्छ भन्ने कुरा नबिर्स्युन् भनेर मानिसहरूलाई सम्झाइरहेका छन्। येशू चाहनुहुन्न कि मानिसहरूले फिक्री गरून्, किनकि जसरी परमेश्वरले मरुभूमिमा उनीहरूको आवश्यकता पूरा गर्नुभयो, त्यसरी नै उहाँले हाम्रो लागि पनि जुटाउनुहुनेछ। जब परमेश्वरले येशूलाई पठाउनलाई त हाम्रो लागि यति धेरै वास्ता गर्नुभयो, जब परमेश्वरले येशूलाई पठाउनलाई त हाम्रो लागि यति धेरै वास्ता गर्नुभयो भने के उहाँले हाम्रो वास्ता गर्नुहुन्न र? आउनुहोस् हामी एउटा छोटो प्रार्थना गरौँ। प्रिय स्वर्गीय पिता, आज हामी सबै फिक्रीहरू र हाम्रो मनलाई भारी बनाउने बोझहरू बिसाउँदै तपाईँको उपस्थितिमा आउँछौँ। हामी फिक्री नगर्ने निर्णय लिन्छौँ, तर यसको साटो हाम्रा यी चिन्ताहरू तपाईँ कहाँ ल्याउँछौँ। हे प्रभु, तपाईँको निरन्तर उपस्थिति, तपाईँको कहिल्यै नचुक्ने प्रेम र विगतमा तपाईँले हाम्रो लागि जुटाउनुभएका सबै कुराहरूको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस वर्तमान परिस्थितिमा तपाईँले दिन लाउनु भएको निकास अथवा ब्रेकथ्रु र शान्तिको लागि हामी अग्रिम धन्यवाद दिन्छौँ। कृपया हाम्रा डरहरूलाई सम्पूर्ण मानव समझभन्दा परको तपाईँको सिद्ध शान्तिले बदलिदिनुहोस् र हाम्रा हृदय र मनलाई सुरक्षित राख्नुहोस्। येशूको नाउँमा आमेन। हुन्छ त, आजको यस उपासनाद्वारा तपाईँहरू सबैजना आशिषित हुनुभएको होस् परमेश्वरको महिमाको लागि। आमेन।